बोतलहरू हेर्नु त यहाँ जथाभावी फालेछन्। यो सुध्रिने हामी यो सुध्रिने हो। त्यसकारण तपाईँहरू कसैले पनि यहाँ आउँदाखेरि यो बोतलहरू जथाभावी नफालिदिनु होला।
The light is fading fast from this old town, we gotta go. Our bags are packed, so what we waiting for? There's no point in delaying what we both already know. Escape this time with me.
Hello guys, welcome back to my another vlog. आजको भ्लग चाहिँ एकदम स्पेसल हुनेवालामा छ, किनकि आज म सोलो हाइक गर्दैछु। हाम्रो काठमाडौँ नजिकै रहेको शिवपुरी राष्ट्रिय निकुञ्ज जामाचो गुम्बातिर जाँदैछु। अर्को हप्ता चाहिँ म आमायाङ्ग्री जानेवालामा छु। सो त्यसको लागि पनि अलिकति प्रिपेयर हुन्छ भन्ने हिसाबले चाहिँ म निस्केर आएको भन्नु पऱ्यो है त। म चाहिँ फाइनली फुलबारी गेटमा आइपुगिसकेको छु। अहिले चाहिँ मैले यहाँ टिकट काटेर इन्ट्री गरिसकेँ। अनि यहाँ टिकट काट्ने, टिकट काट्नुभन्दा अगाडि फर्म भर्नु पर्दो रहेछ। त्यसपछि 100 रुपियाँको टिकट, त्यसपछि यताउता चेकहरू गरेर आफ्नो आइडी कार्डहरू चाहिँदो रहेछ। आइडी कार्ड चाहिँ यहीँ राख्दो रहेछ होइन। अनि बेलुका फर्किँदा पाइन्छ अरे। 5 बजीभित्र चाहिँ यहाँ आइपुग्नु पर्ने अनि आइडी कार्ड लगेर जानुपर्ने अरे। सो अब मेरो हाइक स्टार्ट हुँदैछ। ल गाइस, मेरो हाइक स्टार्ट भइसकेको छ। ल, यहाँ पाउने जनावरहरू, बाघहरू, यो सालक भयो, बाँदर भइहाल्यो, अनि चितुवा यताउता कालिज पनि पाउँदो रहेछ। ल, यिनीहरू नै हो यहाँ पाउनेहरू चाहिँ। अनि यहाँ लान नमिल्ने कुराहरू चाहिँ यहाँ छ, प्लास्टिक जन्ने कुराहरू यताउता लाइटरहरू केही पनि लान नमिल्दो रहेछ। सो अब मैले चाहिँ मेरो सबै चेक गरेर भइसक्यो। अब चाहिँ म हिँड्न स्टार्ट गरिरहेको छु है त।
The light is fading fast from this old
यहाँ तल भन्दै हुनुहुन्थ्यो सोलो आउँदा चाहिँ फ्राइडे आउनु होइन, अरू बार चाहिँ सोलो नआउनु, अलिकति रिस्की हुन्छ, अरू बार मान्छे पनि हुँदैन। अनि शुक्रबार शनिबार चाहिँ मान्छे धेरै हुन्छ, त्यही भएर सोलो गर्न पनि सजिलो हुन्छ। तपाईँहरू चाहिँ कोही सोलो आउन चाहनुहुन्छ भने फ्राइडे आउनुहोस्। फ्राइडे आयो भने अलिकति तपाईँहरूलाई सजिलो हुन्छ। गाइस हेरौँ न बाटो कस्तो छ, जङ्गल, वाइल्डै जङ्गल छ यार।
Old town, we gotta go. Our bags are packed, so what we waiting for?
अहिले चाहिँ यस्तो ठाउँमा आइपुगेँ म होइन। दुईवटा बाटो रहेछ कि, यहाँबाट गयो भने सर्टकट, यहाँबाट गयो भने सिँढीको बाटो, लामो बाटो। अब म सर्टकट जाने कि सिँढीको बाटो जाने भन्ने हुन्छ होइन। सो सर्टकटमा अलिकति डेन्जर पनि जस्तो लाग्यो मलाई, अलिकति रिस्की छ जस्तो लाग्यो मलाई। सिँढी सिँढी जानुभन्दा एकचोटि मलाई रिस्की बाटो जानु मन लाग्यो। सो म एकचोटि यहाँ रिस्की बाटो नै हिँड्न ट्राई गरेँ है त। यस्तो बाटो छ यार। बाटो पो हराउने हो कि अर्कै बाटो आएर, त्यो चाहिँ मलाई थाहा भएन। ओ नेक्स्ट लेभलको रहेछ नि त एडभेन्चर त। ओए, यहाँबाट लड्यो भने त सिधै गयो तल।
There's no point in delaying what we both already know. Escape this time.
यहाँबाट तल सैनिक इलाका प्रवेश निषेध भनेको छ, यो साइडमा जान निषेध छ। अब हामी जान्छौँ। बाटो हेरौँ न गाइस, बाटो यस्तो सफा छ नि, यति सफा त घरको आँगन पनि हुँदैन क्या, यस्तो सफा बाबा। मैले यहाँ तलबाट उकालोको बाटो चाहिँ करिब करिब एक झरना चाहिँ सकाएँ होइन। सो अब थोरै तेर्सो बाटो जस्तो छ, तर यो तेर्सो बाटोमा यति सफा छ नि बाबा।
With me. Escape this time with me. We could rent a room and watch the stars dance round
Guys, यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ। यहाँनिर हल्का फुल्का हाम्रो तल जुन टिकट काटेको छ त्यो चाहिँ यहाँ चेक हुँदो रहेछ। अनि यहाँबाट बेलुका फर्किँदा पनि यहाँ चेक गर्नुपर्ने। सो एकदम सिस्टम चाहिँ दामी रहेछ। जङ्गलमा हराउँछन् यताउता भनेर होइन, प्यारेन्ट्सहरूको नम्बर पनि लिने यताउता सबै हुँदो रहेछ। तल जुन मैले गेटमा काटेको टिकट थियो यहाँ आएर मैले देखाएँ, मेरो यहाँ पनि इन्ट्री भयो। अनि अहिले यस्तो दामी बाटो हिँडिरहेको छु नि, ओ my God guys, यस्तो यस्तो बाबा।
the moon. Fall asleep to the sounds of the sea.
ओ भगवान्, यत्रो हिँड्दा म भर्खर 1 किलोमिटर हिँडिरहेको रहेछु कि, अझै 3 किलोमिटर बाँकी। अझ 2 किलोमिटर बाँकी छ। मैले यत्रो बाटो हिँडेर भर्खर 2 किलोमिटर हिँडिरहेको छु कि। बिसौनी बाटो आयो बल्ल बल्ल। एउटा बस्ने ठाउँ रहेछ, यहाँ आइपुग्यो। म जानुपर्ने ठाउँ चाहिँ उता चाहिँ त्यो डाँडा हो होइन। भर्खर हाफ टाइममा बाटो जस्तो फिल भइरहेको छ कि। यहाँबाट सिधै अगाडि फेरि जङ्गलभित्र पस्नेवालामा यहाँनिर हल्का अलिकति बस्ने ठाउँ, घामसाम लागिरहेको रहेछ, एकछिन रेस्ट गर्ने ठाउँ, त्यसपछि फेरि ब्याक टु जङ्गल। अहिले चाहिँ बल्ल बल्ल हल्का फुल्का मान्छेहरूको आवाजहरू सुन्न थालिरहेको छु मैले होइन। अहिले त्यत्रो बाटो हिँड्यो, कोही नभएको कि शान्त एकदम। अनि अहिले चाहिँ हल्का फुल्का मान्छेहरू पनि देखियो होइन, अनि आवाजहरू पनि सुनिरहेको छ अगाडितिर, यहाँ तल पछाडितिर सबैतिर सुनिरहेको छु मान्छेहरूको आवाज चाहिँ। हाय हेरौँ। बाबा अहिले चाहिँ मान्छेहरूको, अघि चाहिँ मान्छेको हल्ला नपुगेर मलाई क्या भइरहेको थियो, अहिले चाहिँ मान्छेहरूको हल्ला बढी भयो क्या।
नेपाली नै हो के?
नेपाली नै दाइ।
हेर्दाखेरि चाइनिज जस्तो देखिन्छ। तपाईँ घर कहाँ हो र?
मेरो रामेछाप दाइ, चाइनिज जस्तो देखिएको छ अरे।
ए होइन, अब सोध्नु पऱ्यो नि त, अमेरिकनहरू नि आउने बेला होइन।
ठिक छ। अघि मैले भेटेर थिएँ खैरेहरू फर्किँदाखेरि। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी घर नबिसे बसोबास तहचोक, यहाँ यसो त्यसै त्यसै हेर्दै। तपाईँ यही भ्लगिङै हो क्या? हेलो,
हेलो भन्नु ल। तपाईँहरू त ग्रुपमा होला होइन?
ग्रुपमै हो?
म चाहिँ सिङ्गल तलदेखि नै।
ए
त्यो तलसम्म आउँदासम्म त कोही एउटा केही पनि भेटाएको थिएन कि।
होइन, उकालो चाहिँ सही बनाएको चाहिँ सुरुको
तर धेरै राम्रो रहेछ है ठाउँहरू चाहिँ।
एउटा कन्टेन्ट मिल्यो।
हेलो हेलो हेलो, हजुर तपाईँ फर्किसक्नु भएको छ, हामी त भर्खर चढ्दैछौँ।
हेलो दाइ, खबर हो दाइ?
भ्लगको नाम सुनवार भ्लग छ एकदम। हेलो हेलो, अहिले चाहिँ हामी जामाचो गुम्बा पुग्ने बेला दाइहरू भेटिरहेको छ पछाडि, एकदम चिलमा आइराख्नु भएको छ।
दाइ हेलो गाइस,
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी चाहिँ बुढानीलकण्ठबाट आएको, एकदम अब यो सौन्दर्य निहाल्न आएको, सौन्दर्य धेरै रहेछ, एकदम रमाइलो फिल भइरह। तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुन्छ, खाएर जथाभावी नफालिदिनु होला, किनकि यो हाम्रो सौन्दर्य भनेको हामी आफै सबैको हो।
फोहोर।
त्यही भएर हामी अनुशासित पहिला हामी नै हुनुपर्छ, पहिला जनता नै सुध्रिनुपर्छ भन्छन् नि। यो बोतलहरू हेर्नु त यहाँ जथाभावी फालेछन्, यो सुध्रिने हामी यो सुध्रिने हो। त्यसकारण तपाईँहरू कसैले पनि यहाँ आउँदाखेरि यो बोतलहरू जथाभावी नफालिदिनु होला। आर्मीले पनि रिक्वेस्ट गर्नुभएको त्यो पालना हामी सबैले गर्नुपर्छ भन्ने हामी अगाडि बढ्छौँ।
त्यो पानी ल्याउँदा पनि के त होइन, यस्तो बोतलमा भन्दा आफ्नै बोतलमा ल्याएको राम्रो के।
हो नि,
त्यो आफ्नै बोतल ल्यायो भने के हुन्छ भने त्यो बोतल आफ्नै बोतल ल्याएपछि फर्काएर घर लगिन्छ। यो बोतल चाहिँ जहाँ खायो जहाँ पानी सक्यो त्यहीँ फाल्छ क्या।
फालिन्छ नि त।
मैले अघिदेखि हेर्दाखेरि धेरै जस्तो चाहिँ यो बोतल देखिरहेको छु क्या मैले, त्यही भएर आफ्नै बोतल बोकेर आउने के।
एकदमै हो। तपाईँहरू ढुक्क भएर आउँदा हुन्छ, गाह्रो छैन,
गाह्रो छैन,
गाह्रो छैन अलि।
गाह्रो छैन। एकजना नआउनुहोस् तपाईँहरू, आनन्दसँग साथीसँग आउनुहोस्।
गाह्रो छैन।
दिव्य प्रकारको यो महसुस, यो आनन्द हरकतै मिल्दैन, यसलाई चाहिँ निहाल्न सक्नुपर्छ आफैले भन्न चाहन्छु। तपाईँहरू गाह्रो नमानिकन आउनुहोस्, त्यही भन्नु।
यस्तो उकालो कठिन अवस्थामा तपाईँको नाम चाहिँ के हो त भन्नु त?
हजुर, मेरो नाम चाहिँ दिप्सन रूपाखेती।
तपाईँको?
मेरो पूजन रूपाखेती।
तपाईँ सब
मेरो चाहिँ गोकर्ण रूपाखेती।
तपाईँको नाम?
रुपाखेती?
रूपाखेती ग्याङ हो हामी।
रूपाखेती ग्याङ।
ओ भगवान्।
हामी धादिङको हौँ।
ए मेरो रामेछाप।
तपाईँ घर कता? ए, नेपाल यति सौन्दर्य छ कि यसलाई बस निहाल्न सक्नुपर्छ, अल्छी मानेर चाहिँ हुँदैन है। घरमा सुतेर त हुँदै हुँदैन, गाह्रो छ भनेर घरमा सुत्यो भने गाह्रो छँदैछ, त्यो गाह्रो सधैँ भइरहन्छ।
घर के आगे जिते।
हाम्रो जाने बाटो कता हो त अब?
यताबाट हो, यहाँ एउटा चिन्ह देख्नुभएको छ, चिन्ह देख्नुभएको छ सायद
यता यहाँ चाहिँ के छ? बाघ बस्ने ठाउँ क्या हो? यहाँ मुनितिर पनि त्यस्तै होइन, यहाँ मुनि त बस्ने ठाउँ पनि गुफै रहेछ यार।
त्यही नै हुनसक्छ। यो गुफा नै होला मेरो विचार, बाघ
बाघ होला सायद यहाँ
ओइ के
त छैन, गुफा नै होला कि, बाघको गुफा भयो। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू
गुफा त गुफै छ यार, यो भित्र के हो?
है। यहाँ रहेछ यार बाघको गुफा, यहाँ हेर्नु त, यहाँ रहेछ यार, के लेखाउने होला यस्तो।
खाल्डै थियो क्या, खाल्डै
यहाँ हेर्नु न,
दुम्सीको होला, दुम्सीको
दुम्सीकै होला मैले बेचारा। हेर्नु त कति भित्र गइरहेछ म। तरुल त होइन यो, आनन्दसँग परसम्म गुफा रहेछ। के को हो तर यो बाघको चाहिँ हुन्छ, दुम्सीकै होला मेरो विचार, दुम्सीको हुनसक्छ।
दुम्सीकै होला नि। हामी आइसक्यो हो। ओ फाइनल्ली हामी आइपुगेछौँ। अनि रोड पो छ यहाँ त।
त्यही त, ऊ रोड पनि छ तर बाटो बाइक ल्याउँदा 18 किलोमिटर चाहिँ हिँड्दै अरे भन्दै थिएँ।
ए
यो हिँडेर 5 किलोमिटर, बाइकमा चाहिँ 18 किलोमिटर।
फाइनल्ली हामी आइपुग्यौँ छौँ।
यतै हो। फाइनल्ली हामी आइपुगेका छौँ।
हामी आइपुग्यौँ। जामा छ।
फाइनल्ली।
हामी यतिको लागि आएको नि त यत्रो बाटो।
लालो
हामी अब चटपटको साथमा जाँदैछौँ भ्यू पोइन्टमा।
चटपटे चिसोहरू चाहिँ यहाँ पाउँदो रहेछ।
तलबाट किनेर ल्याउनु पर्ने रहन्छ साथीहरू, तलबाट किनेर केही पनि नल्याउने। अब हामी यहाँ छ्याक्क आउँदैछौँ, हामीले माउन्टेनहरू पनि देखिन्छ यहाँबाट। खासमा त्यति धेरै लामो पनि होइन यो, लगभग हिँड्ने मान्छेलाई 1 घन्टाको कुरो हो। जानु बरु यार, आम भ्यू हेरौँ यार। अरू बाहिर आम न, के भए आम न।
आमाम उयो डर लाग्न थाल्यो मलाई त यार। यार डर लाग्दिएर मलाई त यार।
हो र, यता आउनु, यता ब्रो, यता उठ्छ।
उही
उही ब्रो यता ल।
ओइ डर लाग्दिएर।
ल है, ठिक छ नि भ्यू हेर।
ओ
ल हामी चाहिँ टक्क आइपुगिसकेका छौँ यहाँ माथि। चटपट पनि छ हामीसँग, अनि आइसक्रिम छ। हिमाल हेर्दै अघिदेखिको यत्रो हिँडाइको थकान ट्याक्क अहिले यहाँ यो भ्यू देखेपछि चाहिँ हामीले आनन्द भयो।
अहिले तुवारो ला भएर हो, नभए चारैतिर चाहिँ हामीले चाहिँ हिमालको चाहिँ दर्शन गर्न हामी चाहिँ अलिकति यो अब अनुभव लिन सकिन्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ दिव्य प्रकारको यो एउटा धर्म आस्था, आस्थै भएरै हो सबै यो चाहिँ जग्गाको। तपाईँहरू पनि आउन सक्नुहुन्छ, गाह्रो के पनि रहेछ यहाँको। यहाँ आएपछि हामी स्वर्ग देखिन्छौँ भने यहाँ चाहिँ आनन्दसँग हिँडेर आउँदा भयो।
कति घन्टा भयो?
हामी केवल आनन्दसँग 2 घन्टा हिँड्यो, आनन्दसँग।
यहाँ चाहिँ बत्तीहरू बाल्न मिल्दो रहेछ होइन। अनि यहाँ भगवान्को मूर्तिहरू छ। अब यो चाहिँ हाम्रो मन्दिर भयो होइन। यहाँ चाहिँ मन्दिर एरिया अनि भ्यू पोइन्ट माथि छ। अनि यहाँबाट अर्को देखिने भ्यू भनेको चाहिँ यहाँ पछाडि रहेछ कि यहाँनिर छ क्या एउटा भ्यू पोइन्ट। यहाँ गएर भ्यू हेर्दा एकदम बबाल मजा आउँछ। अनि यहाँभित्र गुम्बा पनि छ, यहाँभित्र चाहिँ गुम्बा। अनि यहाँबाट हेर्ने भ्यू चाहिँ यस्तो छ है त। यहाँ चाहिँ अब पानी पऱ्यो भने मजाले बस्ने ठाउँ पनि बनाएको रहेछ होइन। अनि यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ है, बाइक पनि आउँदो रहेछ, बाइक लिएको रहेछ। अनि यहाँ चाहिँ बाइक पार्किङ गर्ने ठाउँ भइहाल्यो। अनि यहाँबाट घुम्ने, सरर हेर्ने, चट्ट चिल मार्ने आनन्द छ।
मेरो नाम राजेन्द्र कुमार।
मेरो चाहिँ पदम बहादुर पौडेल हो।
हिँडाइ कस्तो भयो?
हिँडाइ बवाल।
तपाईँहरू त तिनजना आउनु भएको थियो है? ठिक छ। त हाम्रो भ्यू पोइन्ट माथि छ, त्यहाँबाट यो साइडमा चाहिँ यस्तो दामी दामी ठाउँ रहेछ चिलमा बस्ने। ओहो, स्पेसल भनेको एभोकाडो अनि चिल मार्नुपर्छ। सो मैले चाहिँ पानी आफ्नै बोतलमा ल्याएको थिएँ, तपाईँहरूले पनि पानी चाहिँ आफ्नै बोतलमा ल्याउनु होला, किनकि यो बोतल ल्याउँदाखेरि आफ्नो बोतल फर्केर घर जान्छ, तर मिनरल वाटरमा किनेको बोतल घर जाँदैन क्या, यस्तो हुन्छ। यहाँ छ, यहाँ छ, जहाँ खाइ त्यहीँ फालिदिएर हुन्छ। सो तपाईँहरूले आफ्नै बोतल ल्याउनु होला। ल गाइस, अहिले चाहिँ फाइनली मैले सबै घुमिसकेँ। यहाँ पछाडि पनि घुमेँ, पछाडि पनि चिलमा बस्ने, एकदम शान्तमा बस्ने, बेलुकाको साँझको घाम ताप्ने ठाउँ रहेछ। अनि यहाँ माथि भ्यू टावर भइहाल्यो, अनि यहाँ गुम्बा छ, एकदमै रमाइलो भयो। अनि अहिले चाहिँ म फर्किन लाग्छु। आउँदा पनि म एक्लै थिएँ, अब जाँदा पनि एक्लै नै फर्किँदैछु। ल बाई,